दि डिबेटमा स्वागत छ। गत संसदीय निर्वाचनले नेपालको राजनीतिक परिदृश्यमा एउटा नयाँ तरङ्ग ल्यायो र त्यो तरङ्गको केन्द्रमा थियो राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपा। स्थापनाको केही महिनामै राष्ट्रिय राजनीतिमा बलियो उपस्थिति जनाएको यो पार्टीको भविष्यलाई लिएर अहिले अनेकौं विश्लेषण भइरहेका छन्।
हो, र आज हाम्रो विमर्श ठिक यही विषयमा केन्द्रित हुनेछ। हामी स्रोत सामग्रीमा प्रस्तुत तथ्याङ्क र विश्लेषणको आधारमा एउटा आधारभूत प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ। के रास्वपा साँच्चै एउटा प्रमुख राष्ट्रिय शक्तिको रूपमा स्थापित हुने बाटोमा छ वा उसको प्रभाव केवल केही सहरी क्षेत्रमा सीमित एउटा भ्रम मात्र हो?
मेरो तर्क रहनेछ कि रास्वपाको उदय कुनै आकस्मिक घटना होइन, बरु यो एउटा बलियो राजनीतिक शक्तिको प्रारम्भिक संकेत हो। अघिल्लो चुनावमा देखिएको उत्साह, साँघुरो मतान्तरले गुमाएका क्षेत्रहरू र अब बदलिँदो मतदाता मनोविज्ञानलाई हेर्दा रास्वपाले आफूलाई एक प्रमुख राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने पर्याप्त आधार तयार गरिसकेको छ।
तर म यो कुरामा अलिक फरक कोणबाट हेर्छु। मेरो विचारमा रास्वपाको सहरी सफलतालाई स्वीकार गर्दा गर्दै पनि देशको विशाल ग्रामीण भूगोल, विशेष गरी मधेस र कर्णाली प्रदेशमा उसको लगभग शून्य प्राय उपस्थितिले उसको राष्ट्रिय शक्ति बन्ने महत्वाकांक्षामा एउटा गम्भीर संरचनात्मक चुनौती खडा गरेको छ। सहरी चमकले मात्र राष्ट्रिय राजनीतिको यथार्थलाई ढाक्न सक्दैन।
त्यसो भए म मेरो पक्षबाट तर्क विस्तार गर्न चाहन्छु। अब हेर्नुहोस्, नेपाली राजनीतिको इतिहासलाई हेर्ने हो भने हरेक ठूला राजनीतिक परिवर्तन वा भनौँ न जनान्दोलनपछि एउटा नयाँ शक्तिले परम्परागत शक्तिलाई चुनौती दिएको देखिन्छ। 2048 सालमा कङ्ग्रेसको उदय होस् वा 2064मा माओवादीको, एउटा परिवर्तनको लहर देखिन्थ्यो। अहिले हामीले जुन जेनजी विद्रोहको कुरा गरिरहेका छौँ, त्यो केवल सामाजिक सञ्जालको हल्ला मात्र होइन। यो स्थापित राजनीतिक दलहरूको कार्यशैली, भ्रष्टाचार र विचारको ठहरावप्रतिको एउटा गहिरो वितृष्णा हो। रास्वपा त्यही वितृष्णा र परिवर्तनको आकांक्षामाथि उभिएको शक्ति हो। स्थापनाको केवल 5 महिनामा कुनै व्यवस्थित साङ्गठनिक सञ्जाल बिना नै 11,30,000 भन्दा बढी समानुपातिक मत ल्याउनु यो सामान्य कुरा होइन। यसले पार्टीलाई 13 समानुपातिक र 8 प्रत्यक्ष सिट दिलायो। तर तथ्याङ्कको सबैभन्दा रोचक पक्ष अर्को छ। रास्वपाले करिब 2 दर्जन सिटमा अत्यन्तै साँघुरो मतान्तरले मात्र हारेको थियो। कतिपय ठाउँमा त केही सय मतले मात्र परिणाम उल्टियो। यसले के देखाउँछ भने ती क्षेत्रहरूमा जितको आधार तयार भइसकेको छ, केवल सानो धक्काको आवश्यकता छ। रूपन्देही 2 जस्तो सहरी र शिक्षित मतदाता भएको क्षेत्रमा, जहाँ कङ्ग्रेस र एमाले जस्ता पुराना दलहरू गठबन्धनमा थिए, त्यहाँ पनि रास्वपाले समानुपातिकतर्फ 33% मत ल्याएर पहिलो हुनुले के सङ्केत गर्छ? यसले देखाउँछ कि पार्टीले स्विङ भोटर्स अर्थात् कुनै दल विशेषमा बाँधिएका नरहेका तर चुनावको परिणाम बदल्न सक्ने निर्णायक मतदाताको मन जित्न सफल भएको छ।
सहरी पाटोमा मेरो विमति छैन, तर तपाईँले एउटा ठूलो तस्विरको आधा हिस्सा मात्रै देखाउनुभयो जस्तो लाग्यो। अर्को आधा हिस्सा निकै चिन्ताजनक छ। रास्वपाको सफलताको कथा उसको भौगोलिक सीमितताको कथा पनि हो। काठमाडौँ उपत्यकामा 22% र अन्य प्रमुख सहरहरूमा 15% मत पाउनु निश्चय नै प्रभावशाली हो। तर जब हामी सहरबाट बाहिर निस्कन्छौँ, यो आँकडा नाटकीय रूपमा घट्छ। अर्ध सहरी क्षेत्रमा यो 12%मा झर्छ भने देशका 75वटा ग्रामीण निर्वाचन क्षेत्रहरूमा यो केवल 4%मा सीमित छ। यसको अर्थ ग्रामीण नेपालका औसत 100 जना मतदाता मध्ये केवल 4 जनाले मात्र रास्वपालाई पत्याएका हुन्। यो राष्ट्रिय शक्ति बन्ने आधार हुन सक्दैन। अब मधेस र कर्णालीको कुरा गरौँ, जहाँ राष्ट्रिय राजनीति बन्नका लागि उपस्थिति अनिवार्य छ। मधेस प्रदेशमा रास्वपा आठौं पार्टी बन्यो, जहाँ उसले जम्मा 70,000 समानुपातिक मत पायो। यो संख्या कंग्रेसले पाएको 4,30,000 र एमाले पाएको 3,71,000को अगाडि तुलना नै गर्न मिल्दैन। कर्णालीको अवस्था झनै निराशाजनक छ। त्यहाँ पार्टी पाँचौं स्थानमा खुम्चियो। कालीकोट जस्तो जिल्लामा केवल 311 मत पाउनु भनेको के हो? यसको अर्थ पार्टीको सन्देश त्यहाँ पुग्दै नपुगेको मात्र होइन, पुगेको सन्देशले त्यहाँका मतदाताको आधारभूत सरोकार जस्तै गरिबी, विकास र स्थानीय मुद्दालाई छुनै नसकेको हो। उनीहरूको राष्ट्रिय एजेन्डाले कर्णालीको स्थानीय वास्तविकतालाई सम्बोधन गर्न सकेको छैन भन्ने यो ज्वलन्त प्रमाण हो।
यस्तो भौगोलिक असन्तुलन बोकेको पार्टीलाई कसरी राष्ट्रिय शक्तिको दावेदार मान्ने?
तपाईँले ग्रामीण यथार्थको जुन गम्भीर प्रश्न उठाउनुभयो, त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। तर मलाई लाग्छ, तपाईँले परिवर्तनको सम्भावनालाई अलिक कम आँक्नुभयो। तनहुँ 1को उपनिर्वाचनलाई हेरौँ न। यो पूर्ण रूपमा सहरी क्षेत्र होइन। यहाँ गाउँ र सहरको मिश्रण छ। 2079को आम निर्वाचनमा त्यहाँ रास्वपा उम्मेद्वारले जम्मा 6000 मत पाएका थिए। तर केही महिनापछिको उपनिर्वाचनमा स्वर्णिम वाग्लेले लगभग 35,000 मत ल्याएर भारी मतान्तरले जित्नुभयो। यसले के देखाउँछ?
यसले देखाउँछ कि रास्वपाको प्रभावको लहर गाउँसम्म पुग्ने र नतिजालाई पुरै उल्ट्याइदिने क्षमता राख्छ। यो केवल उम्मेद्वारको व्यक्तिगत प्रभाव मात्र थिएन, यो पार्टीले सृजना गरेको राष्ट्रिय बहस र आशाको प्रतिबिम्ब पनि थियो। अर्को उदाहरण हेरौँ, झापा 5 जस्तो अर्धशहरी क्षेत्र, जहाँ स्रोतका अनुसार 84% जनसङ्ख्यासँग स्मार्टफोन छ। आजको डिजिटल युगमा सूचना गाउँ-गाउँ पुग्न परम्परागत पार्टीको कार्यकर्ता नै चाहिन्न। सामाजिक सञ्जाल मार्फत सिधै मतदातासँग संवाद गर्न सकिन्छ। हामीले जसलाई बालेन फ्याक्टर भन्छौँ, अर्थात् काठमाडौँमा स्वतन्त्र मेयर बालेन शाहको जितले देखाएको स्थापित दलप्रतिको वितृष्णा र परिवर्तनको चाहना, त्यो अब देशव्यापी बन्दैछ। सहरी र अर्धशहरी क्षेत्रमा रहेका स्विङ भोटर्स नै नेपालको राजनीतिमा निर्णायक शक्ति हुन् र उनीहरूको रोजाइमा रास्वपा परिरहेको छ।
तपाईँको तर्क सुन्दा आकर्षक लाग्छ, तर म यसमा एउटा आधारभूत समस्या देख्छु। तपाईँले एउटा उपनिर्वाचनको विशेष परिस्थितिलाई राष्ट्रिय प्रविधिको रूपमा सामान्यकरण गरिरहनु भएको छ। तनहुँ 1मा स्वर्णिम वाग्ले जस्ता राष्ट्रिय स्तरमा परिचित र बौद्धिक उम्मेद्वार थिए। उनको व्यक्तिगत छविको पनि ठूलो भूमिका थियो। तर के रास्वपासँग देशभरिका 165वटै निर्वाचन क्षेत्रमा त्यस्तै बलियो र आकर्षक उम्मेद्वार छन् त? यो प्रश्न महत्त्वपूर्ण छ। यथार्थ त चितवनमा लगभग 1 लाख समानुपातिक मत र कालीकोटमा 311 मतको विशाल भिन्नताले देखाउँछ। एउटा लहरको भर पर्नु भनेको अनुमानमा राजनीति गर्नु हो। तर ग्रामीण क्षेत्रमा सांगठनिक संरचनाको अभाव एउटा ठोस र, भनौँ न, क्रूर यथार्थ हो। परम्परागत दलहरू गाउँमा किन बलिया छन्? किनभने उनीहरूको दशकौंदेखि बनेको सामाजिक सञ्जाल छ, सुख दुःखमा साथ दिने कार्यकर्ता छन् र स्थानीय तहसम्म जरा गाडेको संगठन छ। रास्वपाले त्यो संरचनालाई कसरी तोड्छ?
सामाजिक सञ्जालको पहुँचले मात्रै गाउँका मानिसको मन जित्न सकिँदैन, जसका लागि विकासका आयोजना, मल बिउ र स्थानीय सरकारसँगको पहुँच जस्ता कुराहरू बढी महत्त्वपूर्ण हुन्छन्। राष्ट्रिय शक्ति बन्नका लागि राष्ट्रिय आधार चाहिन्छ। केही सहरी पकेट र सामाजिक सञ्जालको लहर मात्र पर्याप्त हुँदैन।
म तपाईँको सांगठनिक संरचनाको महत्त्वलाई स्वीकार गर्छु, तर समानुपातिक मत र प्रत्यक्षतर्फको नतिजा बीचको अन्तरलाई हेर्ने तपाईँको दृष्टिकोणमा मेरो फरक मत छ। तपाईँ त्यसलाई कमजोरीको रूपमा व्याख्या गर्नुहुन्छ, तर म त्यसलाई अवसरको रूपमा हेर्छु। काठमाडौँ 5मा कङ्ग्रेसका प्रदीप पौडेलले प्रत्यक्षतर्फ चुनाव जिते, तर समानुपातिकमा रास्वपा पहिलो भयो। एमालेको किल्ला मानिने कास्की 4 पोखरामा पनि समानुपातिकमा घण्टी चिन्हले सबैभन्दा बढी मत पायो। यसले के प्रमाणित गर्छ? यसले प्रमाणित गर्छ कि मतदाताले पार्टीको विचार, एजेन्डा र राष्ट्रिय नेतृत्वलाई अनुमोदन गरिसकेका छन्। उनीहरूले घण्टीमा भोट हाल्नु भनेको रास्वपाले उठाएका भ्रष्टाचार विरोधी र सुशासनका मुद्दाहरूप्रति आफ्नो समर्थन जनाउनु हो। समस्या कहाँ भयो त? समस्या उम्मेद्वार छनौट र कमजोर सङ्गठनमा थियो। स्थापनाको 5 महिनामा देशभर बलियो उम्मेद्वार र सङ्गठन बनाउन असम्भव प्राय थियो, तर अब पार्टीसँग समय छ। त्यो समानुपातिक मत भनेको एउटा तयार जमिन हो, जहाँ अब राम्रो सङ्गठन, विश्वसनीय स्थानीय उम्मेद्वार र स्पष्ट कार्यक्रमको बिउ रोप्ने बित्तिकै।
अन्तरले उल्टै पार्टीको एउटा गहिरो कमजोरीलाई उजागर गर्दैन र? तपाईँ यसलाई अवसर भन्नुहुन्छ, म यसलाई आकर्षणलाई भोटमा परिणत गर्न नसक्ने क्षमताको प्रमाण मान्छु। मतदाताले घण्टीलाई एक प्रकारको विरोधको मत, मतलब प्रोटेस्ट भोटको रूपमा प्रयोग गरे, तर जब आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्ने व्यक्ति छान्ने बेला आयो, उनीहरूले रास्वपाका उम्मेद्वारलाई पत्याएनन्। चितवन 3को उदाहरण हेरौँ। समानुपातिकमा पार्टी अत्यधिक अगाडि थियो, तर प्रत्यक्षतर्फ उम्मेद्वार तेस्रो स्थानमा खुम्चिए। यसको अर्थ के हो? मतदातालाई पार्टीको राष्ट्रिय नारा मन पर्यो, तर स्थानीय स्तरमा काम गर्न सक्ने व्यक्तिमाथि विश्वास लागेन। स्रोतका अनुसार 19वटा अर्धशहरी क्षेत्रमा एउटा पनि प्रत्यक्ष सिट जित्न नसक्नुले यही कथा भन्छ। राष्ट्रिय शक्ति बन्नका लागि केवल विरोध र असन्तुष्टिको मत सङ्कलन गरेर पुग्दैन। त्यो असन्तुष्टिलाई विश्वासमा बदल्न सक्ने र चुनाव जित्न सक्ने स्थानीय नेतृत्व र सङ्गठन चाहिन्छ। जबसम्म पार्टीले हरेक क्षेत्रमा यो व्यक्तिले हाम्रो लागि काम गर्छ भन्ने विश्वास दिलाउन सक्दैन, तबसम्म समानुपातिक मत र प्रत्यक्ष सिट बीचको यो खाडल रहिरहन्छ र यही खाडलले नै उसको राष्ट्रिय शक्ति बन्ने सपनालाई सीमित गरिदिन्छ।
होइन, तपाईँले एउटा अत्यन्तै महत्त्वपूर्ण संरचनात्मक पक्षलाई नजरअन्दाज गरिरहनु भएको छ, जसले रास्वपा जस्ता नयाँ शक्तिहरूको सहरी सम्भावनालाई कृत्रिम रूपमा दबाइरहेको छ। त्यो हो निर्वाचन क्षेत्र निर्धारणको राजनीतिकरण, जसलाई जेरिम्यान्ड्रिङ भनिन्छ। यो भनेको शासक दलहरूले आफ्नो चुनावी फाइदाको लागि जानाजानी सहरी र ग्रामीण क्षेत्रलाई अस्वाभाविक रूपमा जोडेर निर्वाचन क्षेत्रको नक्सा बनाउने प्रक्रिया हो। स्रोतले नै उल्लेख गरे अनुसार विराटनगर जस्तो ठूलो सहरको कोर सहरी क्षेत्रलाई तीनवटा फरक फरक निर्वाचन क्षेत्र मोरङ 4, 5, 6 मा टुक्र्याएर छेउछाउका ग्रामीण इलाकासँग जोडिएको छ। यसले के गर्छ? यसले सहरमा रहेको रास्वपाको सम्भावित स्विङ भोटलाई परम्परागत पार्टीहरूको गाउँमा रहेको भोट ब्याङ्कसँग मिसाइदिन्छ र सहरी मतको प्रभावलाई कमजोर बनाइदिन्छ। भरतपुर महानगरपालिकालाई पनि दुई टुक्रा पारेर ग्रामीण क्षेत्रसँग जोडिएको छ। यदि यो सहरी क्षेत्रहरूलाई एउटै छुट्टै निर्वाचन क्षेत्र बनाइएको हुन्थ्यो भने रास्वपाको सिट सङ्ख्या आज अर्कै हुन सक्थ्यो। यो रास्वपाको कमजोरी मात्र होइन, यो पुराना दलहरूले आफ्नो सत्ता जोगाउन बनाएको एउटा जानाजानी र पक्षपातपूर्ण प्रणालीगत अवरोध हो।
जेरिम्यान्ड्रिङ नेपालको राजनीतिको एउटा यथार्थ हो, यसमा दुईमत छैन। पुराना दलहरूले आफ्नो अनुकूल नक्साङ्कन गरेका छन्, तर रास्वपाको राष्ट्रिय स्तरको कमजोरीको सम्पूर्ण दोष यसलाई मात्र दिनु भनेको आफ्नो रणनीतिक असफलताबाट ध्यान हटाउने एउटा सजिलो बहाना हो। एकछिन सोचौँ त, विराटनगर वा भरतपुरको क्षेत्र विभाजनले कर्णाली र मधेसमा पार्टीको शून्य प्राय उपस्थितिलाई कसरी व्याख्या गर्छ? कालीकोटमा 311 मत आउनुमा क्षेत्र विभाजनको कुनै भूमिका छ र? हुम्ला, मुगु, डोल्पामा 1000 मत नकटाउनुको कारण जेरिम्यान्ड्रिङ हो? पक्कै होइन। मूल समस्या भनेको पार्टीको एजेन्डा नै सहरी केन्द्रित हुनु हो। जब पार्टीले सुशासन, सूचना प्रविधि र भ्रष्टाचार निवारणको कुरा गर्छ, त्यसले काठमाडौँका शिक्षित मध्यम वर्गलाई आकर्षित गर्ला, तर सिँचाइ, मल र रोजगारीको खोजीमा रहेका ग्रामीण किसानलाई त्यसले प्रत्यक्ष छुँदैन। आफ्नो कमजोरीको सम्पूर्ण दोष प्रणालीलाई दिएर उम्किन मिल्दैन। जबसम्म रास्वपाले गाउँका मुद्दालाई आफ्नो मूल एजेन्डा बनाउँदैन र त्यहाँ सङ्गठन निर्माण गर्दैन, तबसम्म जेरिम्यान्ड्रिङको तर्कले उसको राष्ट्रिय पहुँचको अभावलाई ढाकछोप गर्न सक्दैन।
अन्तमा मेरो निष्कर्ष के हो भने तथ्याङ्कले रास्वपाको एक शक्तिशाली र उदीयमान यात्रालाई स्पष्ट रूपमा देखाउँछ। यो यात्रा सहरी, अर्धशहरी र परिवर्तन चाहने स्विङ मतदाताको बलियो समर्थनमा टिकेको छ। अघिल्लो चुनावमा अत्यन्तै थोरै मतान्तरले हारेका दुई दर्जन क्षेत्रहरू यसपटक जितको लागि सबैभन्दा उर्वर भूमि हुन्। तनहुँ 1 को उपनिर्वाचनले देखाइसकेको छ कि पार्टीको लहरले भौगोलिक र साङ्गठनिक सीमाहरू तोड्न सक्ने क्षमता राख्छ। निर्वाचन क्षेत्र निर्धारण जस्ता संरचनात्मक बाधाका बावजुद पनि प्राप्त भएको सफलताले उसको वास्तविक शक्तिलाई देखाउँछ। अबको केही वर्षमा सही रणनीति, बलियो सङ्गठन र विश्वसनीय उम्मेद्वारहरूको साथमा रास्वपा एक प्रमुख राष्ट्रिय शक्ति बन्ने कुरामा म विश्वस्त छु।
मेरो सारांशमा रास्वपाको सहरी सफलता निर्विवाद र प्रशंसनीय छ, तर यो सफलता भौगोलिक रूपमा एकाङ्की र असन्तुलित छ। देशको ठूलो हिस्सा ओगट्ने ग्रामीण क्षेत्र, विशेष गरी मधेस र कर्णाली जस्ता राजनैतिक रूपमा महत्त्वपूर्ण प्रदेशहरूमा पार्टीको गहिरो कमजोरीले एउटा यस्तो संरचनात्मक अवरोध खडा गरेको छ, जसलाई केवल सहरी उत्साह र सामाजिक सञ्जालको लहरले पार गर्न सकिँदैन। जबसम्म देशव्यापी रूपमा गाउँ टोलसम्म पुग्ने गरी सङ्गठन बन्दैन र देशका सबै भूगोल र समुदायका मानिसहरूको मन जित्ने समावेशी एजेन्डा बन्दैन, तबसम्म रास्वपा एउटा महत्त्वपूर्ण र प्रभावशाली सहरी पार्टी बन्न सक्ला, तर साँचो अर्थमा एक प्रमुख राष्ट्रिय शक्ति बन्न सक्दैन।
आजको हाम्रो विमर्शले स्पष्ट पार्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य एउटा केन्द्रीय प्रश्नमा गएर अड्किएको छ।
के सहरी क्षेत्रमा उठेको यो नयाँ राजनीतिक लहरले साँच्चै देशको विविधतापूर्ण ग्रामीण भेगलाई आफूमा समेट्न सक्ला?
वा के पार्टीको भौगोलिक सीमितता र सांगठनिक कमजोरीले उसको राष्ट्रिय शक्ति बन्ने महत्वाकांक्षालाई अन्ततः खुम्च्याइदिनेछ? यो प्रश्नको उत्तर भविष्यले देला, तर स्रोत सामग्रीमा प्रस्तुत तथ्यहरूले यस विषयमा थप गहिरो चिन्तन गर्न हामी सबैलाई बाध्य बनाउँछ।